Good morning, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अलिअलि घाँटी चाहिँ दुखिरहेछ र पनि है, एकदम एक्साइटेड भएर आज चाहिँ म किन आएँ भन्दा चाहिँ आज छोरीको स्कुलमा चाहिँ प्रोग्राम छ है। प्रोग्राम चाहिँ के छ भनेर थाहा पाउनलाई तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र त्यस्तो प्रोग्राम हजुरहरूको स्कुलमा हुन्छ कि हुँदैन त्यो पनि भन्नुहोला है। अनि भिडियोलाई चाहिँ लास्टैसम्म हेर्नुभयो भने मात्रै थाहा पाउनुहुनेछ है। अनि एकदमै एक्साइटेड छु। अनि त्यो प्रोग्राम चाहिँ पोहोर पनि भएको थियो है। हजुरहरूले भिडियो हेर्नुभएको छ भने चाहिँ थाहा छ, हेर्नुभएको छैन भने चाहिँ अभियसली पनि थाहा छैन, गएर हेर्नुहोला। अरू अरू पनि धेरै काम छ, त्यो काम पनि सँगसँगै गर्दै गर्दै स्कुलतिर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। गाइस हेर्नु मेरो भाँचियो, अब कस्तो बिजोगले बनाइरहेको छु क्या मैले भिडियो। अब यसलाई चाहिँ अब कसरी बनाउन सकिन्छ त कमेन्टमा भन्नु ल। यो हेर्नु त है कस्तो भाँचिएको छ, अड्काउने नै। सो म चाहिँ रेडी भएर आइसकेँ। आजको मेरो यस्तो छ है, एकदमै गर्मी भइसक्यो, पुरानो पुरानो वान पिसहरू निस्किन थालिसक्यो है। यो चाहिँ मेरो एकदमै शीतल लुगा छ नि त यो चाहिँ। अनि यो चाहिँ म चाहिँ जहाँ पनि जाँदाखेरि यही लाएर हिँड्छु, अनि कम्फर्टेबल पनि, अनि कम्फर्टेबलै लाएर हिँड्नुपर्छ क्या यसो हिँड्दा पनि। गर्मीमा चाहिँ कपालमा यसो माथि नै हुन्छ प्रायः मेरो, छोडिँदैन। जाडोमा चाहिँ छोड्छु। कस्तो देखेको छ? डन्डीफोर आएर हेर्नु न। Okay bye bye. अब यस्तो रेडी भएपछि त अब एक दुईवटा टिकटक बनाउनै पर्यो होइन। टिकटक बनाउँछु है म एक दुईवटा। गाइस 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 है, म चाहिँ पुरा मेट गाला हेर्दै थिएँ क्या, यस्तो हेर्छु साकिरा, अनि न्युजहरू पनि कता कता सुनिरहेको थिएँ क्या। मेट गालामा साकिराको ड्रेस डिजाइन चाहिँ प्रबल गुरुङले गरेको भनेर आइरहेको थियो क्या। अब नेपाली क्या, त्यही पनि साकिराको ड्रेस डिजाइनर मेट गालाको, वाउ अमेजिङ। हेर्नुहोस्, see look at her, princess देखिरहेको छ। कस्तो प्राउड फिल हुन्छ क्या यस्तो खतरा खतरा ठाउँमा नेपालीहरू पुगेको देख्दाखेरि होइन, आफूलाई नै कस्तो खुसी ह्याप्पी लाग्छ। जस राम्रो एसी Prabal Gurung, Prabal Gurung, wow OMG, look at amazing guys, amazing. So guys ready भएर हिँडेको हो कि, तर बट अलिकति अफिसमा काम गर्नुपर्ने भयो, त्यही भएर म चाहिँ अफिस आएको छु। यो चाहिँ हाम्रो अफिस, यहाँ चाहिँ हामी एडिटिङ सेडिटिङ डिजाइनिङको काम सबै गर्छौँ। हाम्रो चाहिँ यो नि बुकहरू राख्ने सबै हुन्छ। यहाँ चाहिँ हाम्रो भिनाजु एकराज प्रधान बस्नुहुन्छ, यता चाहिँ सुट हुन्छ है। यस्तो छ सेटअप, बत्ती बालौँ, फ्यान पनि बालौँ। यहाँ चाहिँ मेरो हो, म चाहिँ बस्न त्यति भ्याउँदिनँ है, त्यही भएर अलिअलि मेरो डेस्कटप हो यो चाहिँ है। टक्कसँगले यहाँ बसेर एडिटिङ गर्छु होइन। एकछिनमा चाहिँ काम छ, काम सकेर चाहिँ म जान्छु है। भिडियोहरू बनाएँ अनि ल्याएर एडिटिङ गरेँ यहाँनिर, अनि एडिटिङ गरेर पोस्ट गर्न छिटो हुन्छ नि त डेस्कटपबाट, मोबाइलबाट भन्दा पनि। अनि त्यही भएर चाहिँ म चाहिँ यहीँबाट गर्छु। अब चाहिँ म निस्केको है, निस्केर अब त्यहाँनिर अलिकति किराना पसलमा काम छ, किराना पसलमा निस्केर म चाहिँ स्कुलतिर जाँदैछु। एकदमै गर्मी छ अहिले चाहिँ, 1 बजिरहेछ। म चाहिँ अब किराना पसलमा आइपुगेँ। अब किराना पसलबाट चाहिँ म चक्लेट लिएर जानेछु स्कुलतिर।
220 रुपियाँ पर्छ।
220 रुपियाँ कति पिस हुन्छ?
खै पिस चाहिँ कति छ?
सो गाइस मैले चाहिँ चक्लेट लिइसकेँ है, अनि हिँड्दैछु यहाँ। यस्तो घाममा एक्लै हिँडिरहेको छु म, गाह्रो छ हौ। गाडीहरू नहुँदा पनि गाह्रो हुँदो रहेछ यस्तो घाममा चाहिँ। बोकेर हिँड्दैछु।
घाम लागेको छ आज फ्राइडे, शुक्रबार, एकदमै गर्मी छ। यो चाहिँ यतातिर चाहिँ गोदामै गोदाम हुन्छ कि, अलैँचीको गोदामहरू छ यता। यो चाहिँ कोइट स्कुल हो, कलेज पनि हो, सेतो देखिएको चाहिँ। यहाँदेखि उता परतिर चाहिँ हाम्रो छोरीको स्कुल छ, मिडल पोइन्ट एलिमेन्ट्री स्कुल। यहाँ देख्ने अलैँची फ्याक्ट्री नै फ्याक्ट्री छ है। यतातिर चाहिँ अलैँचीहरूको सुकाइरहेको रहेछ। सो अब स्कुल पुगेर म भिडियो यो गर्छु। साह्रै गर्मी भयो गाइज, मेरो अनुहार देख्न सक्नुहुन्छ यस्तो भइसक्यो गर्मीले। अब चाहिँ म स्कुल पुगेर अन गर्छु है त गाइज। है यस्तो गर्मीमा मकैबारीमा पसेर मकै भाँच्दा कस्तो होला, फिल it. हामीलाई हिँड्न त यस्तो गाह्रो परिरहेछ। पहिला पहिला मकैबारीमा पसेर मकै भाँचेकै याद आयो त। मैले चाहिँ भिडियो यस्तो गरेर बनाउँछु, यस्तो गरेर स्टार्ट गर्छु भनेर पुरा फिल होइन गरेर म चाहिँ भिडियो सुरु गरिरहेको हुन्छु होइन। भरे सुरु गर्छु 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 गर्छु, भरे भ्लग भिडियो बन्छ अर्कै होइन। मलाई मात्र यस्तो हो कि तपाईँहरूले पनि बनाउँदाखेरि यस्तै हुन्छ, बनाउँदा बनाउँदै अर्कै के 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 हुन्छ। अनि लास्टमा ए ल बस यस्तै मेरो गाइजहरूलाई दिनु पर्यो भनेर यस्तै दिन्छु क्या। अहिले चाहिँ नानीको स्कुल पनि आइसक्यो। यो चाहिँ गेटमा ठ्याक्कै आइपुगेँ म चाहिँ। ए सो प्रोग्राम चाहिँ स्टार्ट भइसकेछ। म चाहिँ अलिकति लेट आइपुगेँ। अनि हलमै हुँदो रहेछ क्या यो चाहिँ चाहनाको स्कुल है, एकदमै राम्रो छ। सबैभन्दा मन परेको इन्टेरियर डिजाइन स्कुल है मलाई चाहिँ यो बिर्तामोडभरिको।
यो चाहिँ स्कुलको हल। हलभित्र चाहिँ म नानीलाई खोजिरहेको थिएँ। नानी चाहिँ अगाडि स्टेजमा गएर बसिरहेको रहेछ यहाँनिर। अनि प्रोग्राम चाहिँ स्टार्ट भइसकेको रहेछ, अगाडि नै डान्सहरू भइसकेको रहेछ। ऊ चाहिँ मेरो बिग फ्यान भनेर कराइरहेको थियो क्या। नानीहरूको स्कुलमा के को प्रोग्राम होला भनेर सोचिराख्नु भएको छ भने एकैछिन धैर्य गरेर हेर्नुहोला, हजुरहरूले थाहा पाउनुहुनेछ है त।
Everyone, please sing happy birthday song for them.
Sing a happy birthday. Something we do along with the okay? 1, 2, 3, start. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Happy birthday to you. May God bless you. May God bless you. May God bless all friends. Happy birthday to you. Clapping.
मभन्दा ठुलो ठुलो भइसक्यो मभन्दा ठुलो भइसक्यो। बाई, अब छुट्टी हो। सो गाइज हामी चाहिँ निस्क्यौँ स्कुलबाट है। निकै बेरको प्रतीक्षापछि चाहनाले मलाई फाइनली लिएर आयो है। अनि आजको तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। अनि मन्थलीभरिको केटाकेटीहरूको जन्मदिन परेकोहरूलाई चाहिँ लास्टमा आएर सबैको मनाइदिने गर्नुभएको छ स्कुलबाट।
चाहनाको स्कुलबाट कस्तो लाग्यो त?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
मजा लाग्यो।
मजा लाग्यो। हुटिङ सुन्दा मजा आयो?
चक्लेट पुगेन, चक्लेट पुगेन।
ल हो, को कसलाई पुगेन? कतिजना तिमीहरू? 8जना होइन त? अनि 8जनालाई को को?
क्लासमा मात्रै होइन, क्लासमा पनि अनि मिसहरूलाई दुई दुईवटा दिएँ, सरलाई दिएँ, अनि त्यो सानो भाइ बहिनीहरूलाई दिएँ होइन। अनि क्लास 7 and 9 थियो, उसलाई चाहिँ पुगेन।
ए अनि सबैजनालाई दिन त कहाँ पुग्छ त अनि?
पुग्नु अरे न।
अनि त्यत्रो ल्याइदिएको थियो त, अनि ल्याइदिनु त। म त क्लास 8जना भनेर झन् एउटा बट्टा ल्याइदिएको। हेर न पुग्ने गरी स्कुलभरिलाई त कहाँ ल्याउन सकिन्छ त होइन गाइज?
भरिलाई ल्याइदिनु।
अँ हो। सो हाम्रो चाहिँ यहाँ निस्केर रिसाउँदैछ, मलाई धेरै ल्याइदिनु पर्दैन चक्लेट भन्दै घाम घाममा हिँड्दैछ। आऊ छातामा। ला केक खाएर त उफ्री उफ्री
उफ्री उफ्री
उफ्रिँदै थियो त पुरा।
म के खाएन त।
अनि जे होस् स्कुलमा यस्तो एक्टिभिटीहरू गर्दाखेरि केटाकेटीहरूलाई रमाइलो हुन्छ, राम्रो हुन्छ। तपाईँहरूको नानी बाबुहरूलाई पनि सरहरूलाई पनि यस्तो गराउनु भन्नु होला है, एकदमै रमाइलो हुन्छ।
तपाईँले डान्स गरेको चाहिँ हेर्नु ढिलो आउनुभयो।
हो डान्स पनि भयो।
नानी डान्स गर्यो।
ए ढिलो भएछ। यता चाहिँ छुट्टी हुने बेलामा पनि एसेम्ब्ली हुन्छ। कुन स्कुल अरे?
न्युटन।
न्युटन स्कुलमा पर पुग्दै हुन्छ होला। न्युटन स्कुलमा चाहिँ एसेम्ब्ली पनि हुन्छ। एकदमै घाम चर्किरहेको अवस्था। रोशनी दिदी हेर्नु है, सानालाई ब्याग किनिदियो भनेर चाहना रिसाउँदैछ। सो गाइज आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा आउने नै छौँ। अहिले चाहिँ एकदमै गर्मी भयो क्या, चाहिँ घर आइपुग्यौँ। अब चाहिँ मैले यो भ्लगलाई यहीँनिर एन्ड गर्दैछु, एकदमै गर्मी भयो। So bye bye guys, bye bye गर्दै।
Peace.
Bye.
Bye.